Hello guys, how are you doing? यो म भर्खर रेस्ट गरेँ, एकछिन सुतेँ, भिडियोहरू यसो मिलाउन खोजेँ होइन, अनि स्विम गरेर फ्रेस भएर let's go out for dinner. View चाहिँ पैसा वसुल छ है भ्यूको। I'm going out for dinner. यहाँ नजिकै एउटा टर्मिनल 21 भन्ने मल रहेछ, त्यहाँको फुड कोर्ट एकदम फेमस रहेछ। मेरो थाई साथीहरूले नि एकदम रेकमेन्ड गरेको थियो। Let's go there, let's see what's there. यस्तो हेरेको ड्राइभ गरेर जाँदा 25 मिनट्स रे, हिँडेर जाँदा 12 मिनट्स रे, त्यही भएर हामी हिँडेर जाने भयौँ। ल गाइज, म मार्केटको लागि निस्केँ। गाडी यति धेरै छ होइन, मार्केट भन्दा नि टर्मिनल 21 12 मिनट्स वक। अनि कसरी जाने भने यहाँदेखि सिधै अनि राइट। ल सी you guys. Traffic त क्रेजी छ, as you can see. ल हिँडौँ है, यहाँदेखि सिधै उयो जस्तो छ, वेस्टिनको छेउमा छ, उयो वेस्टिनको छेउमा छ जस्तो छ। Let's go. ब्याङ्ककको बजारमा घुम्दै, ब्याङ्ककको बजार घुम्दैछौँ। राम्रो राम्रो होटल रहेछ मेरो होटलतिर। हायत रहेछ, सोफिटेल रहेछ, सोफिटेलको बारमा ट्राई गर्नु जानुपर्छ जस्तो छ ड्रिङ्क्स गर्नु। यहाँको बर्गर किङमा त माछा पाल्छ। हामी मलभित्र छिर्यौँ, तर मलमा म खाना छिरेको, त्यही भएर फुड कोर्ट खोज्दै हिँडौँ। लुगाको पसलै लुगाको पसल छ यार। बच्चामा थाइल्यान्डमा किलोमा लुगा पाउँछ भन्थ्यो, किलोको कति सोध्नु जानुपर्ने हो क्या हो। ओइ यो त होइन रहेछ, ला रङ मलमा हेर्छौँ सकेछ। ल हामी टर्मिनल 21 पुग्यौँ, सिधै फुड कोर्ट जाने, यताउति के छ हेरेर। भिडियोहरू स्लोमोमा खिच्दै रहेछ यार, अब भरे फेरि एडिट गर्नु वाक्क हुन्छ, तर all good, it's all good, edit गर्छु म। तर हिँडौँ मासतिर। एस्केलेटर त वाइल्ड ठुलो छ त हौ। त्यही म चाहिँ त्यो एस्केलेटरमा छु यार, 2 मिनट्स 3 मिनट्स लाग्यो एस्केलेटरमा। ठुलो रहेछ मल, तर हामी सबभन्दा माथि जाने हो। यो चाहिँ एयरपोर्ट थिमको रहेछ, एयरपोर्ट थिममा रहेछ मल। नाइस, वाइल्ड ठुलो रहेछ यो मल। छ क्या, लास्ट माथि छौँ हामी, लेभल 5 पुगिसकेको छौँ। वाइल्ड ठुलो छ यार यो, अझै माथिसम्म छ जस्तो छ। घुमौँ हेरौँ के के छ, अनि खाइदिउँ चल्दिउँ। भोक त वाइल्ड लागिसक्यो यार। मैले त बिहानै त्यो कुकिङ क्लासमा खाएको थिएँ, त्यसपछि केही खाएको छैन, दबाइन्छ जस्तो छ आज। इन्ट्रेस्टिङ कुरामा पुग्यौँ है। यही लेभल 5मा छ जस्तो छ है। सिग्नेचर सी फुड रे, सी फुड रेस्टुरेन्टमा जाउँ न त, के के छ। एक राउन्ड हानेर खान्छु, अहिले नै उ गर्नु हुँदैन, अहिले नै हामी बेकिनु हुँदैन है। यस्तो दामी भ्यूमा नि खाने ठाउँ रहेछ। यो त लास्टै गाह्रो बनाउने ठाउँमा पुगेछु त यार, कहाँ हो यो? मजा आउँछ जस्तो छ खान। यो छु यार, मजा आउँछ जस्तो छ खान। मालातान खाने यहाँ आएर पनि। कुपन रे, Sushi plus. Oh my god, crazy रहेछ, क्रेजी रहेछ यार। उयो खान्छु यार म, पोर्क खान्छु, पोर्क।
पोर्क खान्छु म यहाँबाट, fried chicken with rice curry. यस्तो भिड छ, खान पनि लाज लागिरहेछ रेकर्ड गर्दै, तर खाइदिन्छु म। चिकन चाहिँ ट्राई गर्छु अनि राख्छु ल। Let's try chicken. चिसो रहेछ तर मिठो छ, दामी। अब राइस खाउँ, राइस ट्राई गरौँ अब। दामी छ, दामी छ। त्यति धेरै मान्छे 100-200 जनाभन्दा बढी छ। म राख्छु ल, अब निस्केर कुरा गरौँ, के खायो भने खिच्छु, म निस्केर कुरा गरौँ। साथ पार्दै दामी थियो। म अझै एउटा कुरा ट्राई गर्छु, मलाई ओइस्टर एग खानु मन लागिरहेको छ। एग र egg with omelette with oyster. Let's see के छ, तर वाइल्ड बिजी छ है। यो अर्डर गरेँ, ओइस्टर क्रिस्पी अम्लेट, मजा आउँछ जस्तो छ खान। क्रेजी छ यो ठाउँ। मेरो वरिपरि हेर्नु भने यति धेरै मान्छे छ, हेर्नु ऊ कुनादेखि त्यो कुनासम्म सब मान्छे नै मान्छे छ, तर मजा आउँछ खान। स्मेल चाहिँ क्रिस्पी फ्राइड ओइस्टर हो है, मजा आउँछ जस्तो खान। एउटा ओइस्टर ट्राई गरौँ अनि पोका पारौँ है यो क्यामेरा। अन्डा यस्तो क्रिस्पी बनाएको छ हेर न, दामी छ। म गाइस रेकर्ड गर्न सक्दिनँ, यति धेरै मान्छे छ, तर नेक्स्ट लेभल छ। ल guys, have a good day, खाएर भेटौँ ल। ल डेजर्ट विथ पान्दान टेस्ट खाइदिने कस्तो। सुरुमा यो हरियो ट्राई गरौँ, पान्दानले। दामी छ। के टेस्ट पनि भन्न सक्दिनँ, खाएको खाएको जस्तो लागिरहेछ, तर के को पत्ता लगाउन सकेको छैन, तर दामी छ। वाइल्ड खाइदियो। $8मा दिन बिहानदेखि केही नखाएको जस्तो फिल भएको, टन्न अटस पटस भएर हिँड्दैछु म। क्रेजी थियो। तर हामी कति माथि छु भनेर हेर्नको लागि हेर्नु न, you have to see. त्यो तल मान्छे हिँडिरहेछ नि, त्यहाँ तल छ, लास्ट माथि छ म। होइन होइन, त्यसको पनि तल छ मान्छे, लास्ट माथि छ। मलाई त एस्केलेटरमा मलाई त माथि आउन डर पो लागिरहेको थियो, अब झर्दाखेरि पनि डर लाग्छ। यो के हो? San Francisco bridge. Last माथि छु टु बी अनेस्ट, लास्टै माथि छु, डर लागिरहेछ मलाई। तर ठिक छ, दामी थियो, यस्तो दामी थियो। म बुढीलाई पनि भोलि डिनर खाने यहीँ ल्याउँछु, बाघको बार सार गएर खाँदै बस्छ, यहीँ टन्न खाने हो, ढल्ने गरी घरमा जाने सुत्ने हो। के देखिरहेको छु अझै खानेकुराहरू, तर अब म सक्दिनँ, I give up गर्दै। Thank you so much guys. यो भ्लग एन्ड पनि गरेको रहेन रहेछ, त्यही भएर अहिले गर्नु आएको थिएँ। बिचमा अडियो पनि बिग्रेको छ, किनभने मैले स्लो मोसनमा खिचिरहेको रहेछु भिडियो गर्दै, तर ठिकै छ, मैले जति एडिट गर्नु सकेँ गरेँ। म यहाँ थाइल्यान्डमा भइन्जेल I will try to post daily, त्यही भएर मैले छिटो छिटो यो एडिट गर्नु पनि सिक्दैछु। Thank you so much guys, hope you enjoy this video. Have a good night, bye, adios.